प्रस्तुत छ विक्रम सम्वत 2083 साल वैशाख महिनाको 1 गते मंगलबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। नववर्ष विक्रम सम्वत 2083 को अवसरमा हाम्रा समस्त दर्शकवृन्दहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। विक्रम सम्वत 2082 सालमा अपुरा रहेका काम कार्यहरू 83 सालमा भव्यताका साथ तपाईको काम कार्य सम्पन्न रहोस्। हार्दिक मंगलमय शुभकामना। दर्शक मित्र, तपाईका लागि यो आजको भिडियोमा सुरुवाती चरणमा संक्रान्ति चक्र कसलाई परेको छ नक्षत्रगत रूपमा संक्षेपमा जानकारी गराउँछु। त्यस पछाडि नियमित प्रस्तुति राशिफलतर्फ अगाडि बढ्नेछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, योभन्दा अगाडि पनि मैले यहाँहरूलाई भिडियो मार्फत जानकारी गराइसकेको छु, त्यसकारणले यहाँ संक्षेप रूपमा जानकारी गराउनेछु। ज्येष्ठा नक्षत्र, मूल नक्षत्र, पूर्वषाढा नक्षत्र, उत्तरषाढा नक्षत्र, श्रवण, धनिष्ठा र शतभिषा यी नक्षत्र हुने व्यक्तिहरूका लागि संक्रान्ति फल शीर्षे अर्थात् शिरमा पर्यो र भूलाभ भनेको जग्गा जमिनको काम कारोबार र जग्गाबाट लाभ हुन्छ भन्ने संकेत छ। शुभ रहेको छ संक्रान्ति फल। स्वाति, विशाखा र अनुराधा तीनवटा नक्षत्र हुने व्यक्तिहरूका लागि मुखे अर्थात् मुखमा पर्यो, पाण्डित्यम बोली बिक्छ र बोलीको प्रभाव पार्न सकिन्छ भन्ने फल छ। शुभ रहेको छ यो संक्रान्ति फल। मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता र चित्रा यी नक्षत्र हुने व्यक्तिहरूका लागि हृदय यानि कि हृदयमा संक्रान्तिको चक्र पर्यो र त्यसको फल रहनेछ धनागम अर्थात् धन आगमन हुन्छ, आर्थिक लाभ हुन्छ, उत्तरोत्तर प्रगति हुन्छ, शुभ रहेको छ। त्यस्तै गरी पुनर्वसु, तिष्य र अश्लेषा नक्षत्र हुने व्यक्तिहरूका लागि दक्षकडे अर्थात् दाहिने हातमा संक्रान्ति चक्र परेको छ र यसको फल हुन्छ स्त्री लाभ यानि कि विपरीत लिङ्गीको साथ सपोर्ट तपाईलाई मिल्ने संकेत देखिन्छ। रोहिणी, मृगशिरा र आर्द्रा यी नक्षत्र हुने व्यक्तिहरूका लागि वामकरे यानि कि बायाँ हातमा पर्यो संक्रान्ति चक्र र यसको फल मिल्नेछ भैक्षम यानि कि भैक्षम भनेको भिक्षा माग्ने भन्ने अर्थ लाग्छ। दुःख कष्टको सामना गर्नुपर्छ, आर्थिक अभावको संकेत यसले इङ्गित गरिरहेको छ। यसको केही शान्ति विधि गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अश्विनी, भरणी र कृत्तिका यी तीनवटा नक्षत्र हुने व्यक्तिहरूका लागि दक्ष पादे यानि कि दाहिने खुट्टामा यो संक्रान्तिको चक्र पर्यो र यसको फल हुन्छ भ्रमणम, घुमफिर र कता कता नयाँ नयाँ ठाउँको अवलोकन गर्न पाइने संकेत छ। यसले पनि शुभ संकेत नै गर्दछ। पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती यी नक्षत्र हुने व्यक्तिहरूका लागि वामपादे यानि कि बायाँ खुट्टामा यसको फल चक्र पर्यो र यसको फल हुन्छ कष्टको सामना गर्नुपर्छ। यानि कि रोहिणी, मृगशिरा, आर्द्रा र पूर्वभाद्र, उत्तर भाद्र र रेवती यी छवटा नक्षत्र हुने जातकहरूका लागि यो संक्रान्ति फल अशुभ रहेको हुनाले यसको शान्तिका निमित्त सत्यनारायण पूजा, दुर्गा देवीको पाठ गराउने, दुर्गा सप्तशती पाठ गर्ने, रुद्राभिषेक गर्ने, अभिषेक लिने गर्नुहोला र सकेसम्म नजिकको नदी तलाउमा गएर स्नान गर्नुहोला। त्यस पछाडि दान पुण्य आफूले जे जे गर्न सक्नुहुन्छ त्यो चिज गरेर संक्रान्तिको अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ भन्दै आउन सब लागौँ नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल वैशाख महिनाको 1 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2026 अप्रिल महिनाको 14 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज नववर्ष 2083 आरम्भ। त्रिपुष्कर दिउँसो 1 बजेर 36 मिनटदेखि बेलुका 9 बजेर 32 मिनटसम्म रहनेछ भने भोलि भद्रा बेलुका 8 बजेर 40 मिनटबाट प्रारम्भ हुनेछ। प्रदोष व्रत र ललित कला दिवस समेत रहेको छ। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको द्वादशी तिथि बेलुका 9 बजेर 32 मिनटसम्म रहनेछ। त्यस पछाडि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र शतभिषा दिउँसो 1 बजेर 36 मिनटसम्म रहनेछ। त्यस पछाडि पूर्वभाद्रपदा लाग्नेछ। विष्कुम्भादि योगमा शुक्ल योग दिउँसो 1 बजेर 30 मिनटसम्म रहनेछ। त्यस पछाडि ब्रह्मा लाग्नेछ। आनन्दादि योगमा मृत्यु योग कर्ण कौलव बिहान 9 बजेर 48 मिनटसम्म रहनेछ। त्यस पछाडि गर लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5 बजेर 43 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 27 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण कालो, बार्सुल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। आज जन्मने सम्पूर्ण शिशुको कुम्भ राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ।
तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै गुलियो वस्तु खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3 बजेर 12 मिनटदेखि 4 बजेर 47 मिनटसम्म रहनेछ। यमगण्डकाल दिउँसो 3 बजेर 12 मिनटदेखि 4 बजेर 47 मिनट सँगसँगै नै रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 8 बजेर 53 मिनटदेखि 10 बजेर 28 मिनटसम्म रहनेछ। लाभ समय पूर्वाह्न 10 बजेर 29 मिनटदेखि दिउँसो 12 बजेर 3 मिनटसम्म रहनेछ। अमृत समय दिउँसो 12 बजेर 4 मिनटदेखि 1 बजेर 38 मिनटसम्म रहनेछ र अन्त्यमा शुभ समय बेलुका 7 बजेर 47 मिनटदेखि 9 बजेर 12 मिनटसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै कुम्भ राशिमा नै चन्द्रमा ग्रह रहनेछ। जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कुम्भ राशिमा चन्द्रमा ग्रह सँगसँगै राहु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मंगल, बुध र शनि ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा सूर्य र शुक्र ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा बृहस्पति ग्रह रहनेछ भने चन्द्रमादेखि सप्तम भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउन सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल नै मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन लाभकारी बन्न सक्दछ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि उत्तिकै रूपमा प्रगाढ रहनेछ। वाहन सुख मिल्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। विशिष्ट काम कार्यको आयोजना हुने र त्यसको नेतृत्व गर्न पाइने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, सृजनात्मक शक्तिको समेत वृद्धि विकास भएर जानेछ। तपाईलाई काम गर्ने हौसला थपिनेछ। धेरै व्यक्तिको समर्थन मिल्नेछ अनि मनोरञ्जनात्मक क्रियाकलापमा समेत संलग्न हुन पाइनेछ। आज खुसीको खबर सुन्न पाइनेछ। जे होस्, तपाईले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने आजको दिन अति उपयुक्त रहेको छ। शुभ लाभ अमृत समय कुन बेला छ त्यसलाई ख्याल गरेर अनि अगाडि बढ्नु राम्रो हुन्छ। विपरीत लिङ्गीको साथ सहयोग पनि भरपूर रूपमा पाइनेछ र जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर बेलुकी पख घुमफिरमा समेत निस्कन पाइने संकेत देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ, तर अरू बढी लाभलाई हेर्दाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना हो। त्यसकारणले अध्ययनलाई पनि केही जोड दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। तपाईले गरेको काम कार्यबाट धेरै व्यक्ति प्रभावित बन्नेछन्, काम गर्ने माहौल बन्नेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर वात्तै बढ्छ भने आज गरेको लगानी र आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। आजको दिनमा पारिवारिक सम्बन्धमा त्यस्तो नकारात्मकता देखिँदैन, सम्बन्ध प्रगाढ नै बन्नेछ।
प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग बनेको छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभ छ। नयाँ काम कार्यको आरम्भ गर्दा स्वास्थ्यले साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ भने आज नयाँ काम कार्यको थालनी गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। कार्य योजना रचेर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। तपाईले आज नयाँ कदम चाल्दा तपाईका समर्थकहरू अझ बढेर जानेछन्, साथ समर्थन मिल्नेछ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत उत्साह उमङ्ग छाउनेछ भने आर्थिक पक्ष समेत बलियो रहनेछ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई कर्म प्राप्तिको योग बनेको छ। नयाँ नयाँ जिम्मेवारीहरू मिल्नेछ। नेतृत्व वर्ग, हाकिम वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ काम कार्यको प्रस्ताव समेत आउनेछ। काम गर्ने माहौल बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। मांगलिक कृत्यमा सरिक हुन पाइनेछ। जे होस्, तपाईलाई आज जताबाट पनि खुसीको खबर सुन्न पाइने, नयाँ नयाँ अवसरहरू प्राप्त हुने भएको हुनाले तपाईले आज नयाँ काम कार्यको आरम्भ गर्नु, कुनै पनि यात्राको तय गर्नु, नयाँ सम्झौता गर्नु, नयाँ लगानी गर्नु अत्यन्तै शुभ मानिन्छ। नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। आजको दिन उत्तम रहेको छ। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू रोकिरहेका छन् अथवा अगाडि बढाउनु पर्नेछ भने आजको दिन अत्यन्तै शुभ रहेको छ। ती खाले क्रियाकलापलाई अगाडि बढाउनु भयो भने सहज ढंगले पूर्णता पाउनेछन्। अनि तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा समेत झुकाव बढेर जाने खाले आजको दिन रहेको छ। पिताको, मान्यजन, गुरुजनको सरसल्लाहमा अगाडि बढ्दा एकदमै काम बन्ने र सहज तवरले टुङ्गोमा पुग्न सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। आज कर्म भावमा रहेको चन्द्रमा ग्रह रहेको हुनाले प्रयास पहललाई जारी राख्दाखेरिमा त्यसको राम्रो परिणाम आउनेछ। सानातिना काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोला। कामलाई अगाडि बढाउँदा, जिम्मेवारीलाई अगाडि बढाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन लाभकारी छ। हाकिम वर्ग, नेतृत्व वर्गलाई खुसी तुल्याएर अगाडि बढ्न सकिनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। अध्ययनमा जति मिहिनेत गर्नुहुन्छ त्यस अनुरूपको परिणाम बुझाइरहनेछ। अनि गुरुजनको पनि प्रिय पात्र बन्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत आफ्नो सिप क्षमता प्रदर्शन गर्दा उच्च स्थानमा पुग्न सक्नुहुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नयाँ नयाँ काम कार्यको तपाईलाई अवसर पनि प्राप्त हुने संकेत देखिन्छ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गर्नुभएको लगानी, आज गर्नुभएको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले नयाँ सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक झन्झट अथवा विवाद सामना त्यस्तो गर्नुपर्ने संकेत देखिँदैन। आज सम्बन्ध प्रगाढ रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत।
नकारात्मक अवस्था आज देखिएको छैन। स्वास्थ्य अवस्थाले क्रमशः सुधार ल्याउनेछ। आज स्वास्थ्य सामान्य नै बन्नेछ भने तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। नयाँ अवसर प्राप्त हुनेछ। प्राप्त अवसरलाई उपयोग गरेर अगाडि बढ्नुहोला, पाएको मौकालाई नछाड्नुहोला। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा समर्थकहरू थपिने, धेरैको प्रशंसाको पात्र पनि बनिने भएको हुनाले नयाँ कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। अनि गृहिणी व्यक्तिहरूका लागि समेत आफ्ना सुसे धन्दालाई समयमा नै सकेर नयाँ ठाउँको अवलोकन, भ्रमण र आफ्ना आफन्तजनसँग रमाइलो पल बिताउन पाइने संकेत आजको दिनमा देखिएको छ। तपाई वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि भाग्य भावमा नै रहनेछ चन्द्रमा ग्रह, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल नै मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। विशेष गरेर आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले आजको दिन रहेको छ। त्यो गर्दा आफ्नो मान इज्जतमा समेत बढोत्तरी भएर जाने संकेत देखिन्छ। सँगसँगै मानम भन्ने फल पनि मिल्नेछ। मान सम्मान थपिने, विशिष्ट व्यक्तिसँग घुलमिल हुन पाइने जस्ता शुभ संकेतहरू पनि देखिन्छन् भने तपाईले आजको दिनमा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव राख्ने, झुकाव हुने खाले समय पनि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा सामान्य मिहिनेत, सामान्य प्रयासद्वारा नै सिप सिक्न र बुझ्न पनि सक्नुहुनेछ। सँगसँगै आजको दिनमा कामको सिलसिलामा यात्रा हुनेछ, धार्मिक यात्रा हुनेछ, धार्मिक भ्रमणको आयोजना हुनेछ भने अरू व्यक्तिलाई दुःख परेको बेलामा सहयोगी महत्त्वपूर्ण व्यक्ति बन्न पनि सक्नुहुनेछ। त्यसले मन आनन्दित बन्नेछ, तपाईलाई ती व्यक्तिको आशिष लाग्नेछ। त्यस्तै गरी धन सञ्चय गर्ने माहौल पनि बन्नेछ। पुर्खौली सम्पत्तिलाई लिएर तपाईले उपभोग पनि गर्न पाउनुहुनेछ। आजको दिन तपाईको लागि हर्षोल्लासपूर्वक र मान सम्मान वर्धक रहेको छ। केही बढी दुःख गर्नु परे तापनि त्यसबाट आनन्दको अनुभूति सँगसँगै हुनेछ। तर यति कुराहरू भइरहँदाखेरिमा नवम भावको चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता पनि पैदा गर्दछ। त्यसकारणले त्यसलाई त्यागेर जागरुक बनेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। नवम भावको चन्द्रमा ग्रहले सामान्य प्रयास पहलद्वारा नै सिप सिक्न बुझ्न सकिनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत सामान्य प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झन्झटिला काम कार्यको नेतृत्व गर्नु परे तापनि त्यसलाई टुङ्गो लाउन सक्नुहुनेछ, पूर्ण गर्न सक्नुहुनेछ, सुल्झाउन सक्नुहुनेछ। त्यसकारणले अडिग भएर अगाडि बढ्नुहोला, सामान्य उतार चढावमा नआत्तिनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानी, नवीन सम्झौताका दृष्टिले भने अत्यन्तै शुभ फलदायी आजको दिन रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो लगानी सम्झौता गर्ने भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्यावधिमा थोरै खटपट परे तापनि तत्कालै मिलिहाल्छ। स्वास्थ्य अवस्थाका दृष्टिले अल्छीवर्धक दिन रहेको हुनाले आफू अलि बढी एक्टिभ रहन आफू अलि बढी जागरुक रहन भने आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ छ। केही बढी दुःख गर्नु परे तापनि त्यसको सकारात्मक परिणाम आउँछ। त्यसकारणले अडिग भएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले आजको दिन रहेको छ। आज तपाईले चालेको कदममा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्ने संकेत देखिन्छ। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि झन शुभ समय रहेको छ। भाग्यभावको चन्द्रमा, धर्मभावको चन्द्रमा छ। तपाईलाई धर्म कर्ममा सहभागी हुन पाइने, धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा, जसबाट मन सन्तुष्टिको अनुभूति पनि हुनेछ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईको राशिबाट अष्टम भावमा भ्रमण गर्दैछ, जसका प्रभावले क्लेश भय, अपमृत्यु भन्ने जस्ता अशुभ संकेतहरू देखिन्छन्। धेरै मेहनत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। विशिष्ट व्यक्ति, ठूला व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै तपाईलाई आज सामान्य कुरामा पनि विवाद सिर्जना हुने र सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा पनि ध्यान दिनुहोला। हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश नगर्नु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै तपाईले आजको दिनमा अरूलाई यो काम गर्छु भनेर वचन पनि नदिनुहोला। त्यो वचन पूरा गर्न आफैलाई हम्मे हम्मे पर्नेछ। अनि जिम्मेवारीहरूलाई पनि पूर्ण गर्दै अगाडि बढ्न अलि गाह्रो पर्नेछ। त्यसकारणले हतारमा अरू व्यक्तिको लै लै उक्साटमा लागेर नयाँ काम कार्यको जिम्मेवारी समेत नलिनु उपयुक्त हुन्छ। आजको दिन अरू व्यक्तिले होच्याउने खाले समय रहेको हुनाले आफ्ना व्यक्तिगत नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै अरूले केही आश देखाए भन्दैमा पछि नलाग्नुहोला। आफ्नो जिम्मेवारी र इमान्दारितालाई नछाड्नु नै उपयुक्त हुन्छ। तर व्यावसायिक क्षेत्रमा भने सामान्य लाभको संकेत भने देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू के विवादित क्रियाकलापहरू हुने अनि झन्झटिला काम कार्य मात्रै तपाईलाई आइलाग्ने, हाकिम वर्ग नेतृत्व वर्गसँगको सम्बन्धमा पनि केही खटपट आइलाग्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले ती कुराहरूमा विशेष विचार पुर्याउनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतरका दृष्टिले आजको दिन मध्यम फलदायी समय रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने दिन अलिकति कमजोर रहेको छ। त्यसकारणले ठूला लगानीहरू नगर्नुहोला। काम चलाउ लगानीबाट नै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा साना कुरामा पनि केही विवाद खटपट आउँछ कि भन्ने सम्भावना छ। त्यसकारणले सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। तपाई आफू नै लचिलो बन्नुहोला। अनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साना कुराले पनि केही खटपट ल्याउने, अरूको कुरा सुन्दा सम्बन्ध बिग्रने हो कि भन्ने सम्भावना।
छ, त्यसतर्फ समेत विशेष विचार पुर्याउनुहोला। सँगसँगै स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनचर्या के कमजोर रहने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या कमजोर रहेको हुनाले हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत के आलोचनाको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनु नै राम्रो हुन्छ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत स्वास्थ्यकै कारणले गर्नाले आफ्नो योजनालाई अगाडि बढाउन सकिँदैन कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ समेत विशेष विचार पुर्याउनुहोला। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले द्रव्य प्राप्ति सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ भने सुखको अनुभूति समेत गर्न पाउनुहुनेछ। आकर्षण शक्तिमा वृद्धि विकास भएर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन समेत सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन रहेको छ। जे होस्, तपाईले आज जुन खाले काम कार्यको आरम्भ गर्नुहुन्छ त्यसमा दीर्घकालीन रूपमा तपाईलाई अन्य व्यक्तिहरूको समेत साथ समर्थन मिल्ने, अगाडि बढ्न सकिने सम्भावना देखिन्छ। काम गर्ने माहौल बन्नेछ। इच्छा शक्ति जागृत हुनेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अझ घनिष्ठ भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने जिम्मेवारीलाई समयमा नै सम्पन्न गरेर अगाडि बढ्ने अझ अरू अरू काम कार्य समेत तपाईलाई हात लाग्ने खाले समय छ भने कामकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ छ, तर अरू बढी मनोरञ्जन र त्यस्तै गरी सुखमा हेर्दाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना पनि उत्तिकै छ। त्यसकारणले अध्ययनलाई समय छुट्याउनु होला, त्यो राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष जिम्मेवारी बन्नेछ अनि नेतृत्व वर्गको पनि प्रिय पात्र बन्न पाउनुहुनेछ। आज थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिनचर्या अत्यन्तै शुभ रहेको छ। आकस्मिक धनलाभ हुनेछ, मन फुरुङ्ग बन्नेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता जटिल समस्याहरू देखिँदैनन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अझ प्रगाढ बन्नेछ र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर समेत जुट्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन प्राप्त हुनेछ भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ भने नयाँ कदम अगाडि बढाउँदा अपरिचित व्यक्तिको समेत साथ सहयोग प्राप्त हुनेछ। तपाई धेरै व्यक्तिको हाइहाईको पात्र समेत बन्न सक्नुहुनेछ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या अत्यन्तै शुभ रहेको छ। खुसीको खबर सुन्न पाउनुहुनेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाउनुहुनेछ। इच्छा शक्ति र आफूले चाहे अनुसारका काम कार्य बन्दाखेरिमा हर्ष बन्नेछ। तपाई सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल नै तपाईलाई आजको दिनमा पनि मिल्ने संकेत देखिन्छ। सँगसँगै वित्त लाभ भन्ने फल पनि मिल्नेछ। तपाईलाई आर्थिक पक्षमा विशेष उन्नति प्रगतिकारक आजको दिन रहेको छ। आकस्मिक लाभले मन फुरुङ्ग बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। खोजमूलक कार्यमा अगाडि बढ्न सकिनेछ। नयाँ चिज, नयाँ वस्तुको जानकारी समेत प्राप्त हुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विपक्षी कमजोर भइदिँदा काम कार्य गर्ने माहौल बन्नेछ भने अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईलाई विशेष गरेर आजको दिनमा लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने, जिम्मेवारीहरू ग्रहण गर्ने र अगाडि बढ्ने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। सँगसँगै तपाईले आज धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले आफ्नो स्वास्थ्यको विचार गर्नुहोला, खानपानमा ध्यान दिनुहोला, विशेष गरेर समय तालिका बनाएर अगाडि बढ्नुहोला र लामो समयदेखि रोकिएर रहेका वित्तीय काम कारोबार, कोही व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो, उठाउन सकिरहनु भएको छैन भने आजको दिनमा प्रयास पहल गर्दा उठ्ने सम्भावना पनि देखिन्छ। त्यसतर्फ विशेष लागि पर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ मान्नु पर्दछ। नयाँ नयाँ चिज खोज अनुसन्धान गर्ने खाले आजको दिन रहेको छ। खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले झन्झटिला काम कार्यको नेतृत्व त गर्नुपर्छ, केही समस्या त आइलाग्दछ, तर अडिग भएर इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। अन्ततः तपाईकै जित हासिल हुनेछ, तपाईका समर्थकहरू बन्नेछन्, स्याबासीको पात्र बन्न सक्नुहुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत जुट्ने संकेत देखिन्छ। त्यसकारणले कुनै पनि नवीन लगानीको अवसर भयो भने अथवा सम्झौताको अवसर भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट हुन्छन् र पनि हराइहाल्छन्, सम्बन्ध प्रगाढ नै रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको सुरुवाती चरणमा थोरै खटपट बढ्छ कि भन्ने सम्भावना छ। सामान्य विषयलाई लिएर तपाई आफू नै लचिलो बन्नुभयो भने सम्बन्ध प्रगाढ बनाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपानमा ध्यान नदिँदा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना हो। त्यसकारणले खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनचर्या विशेष रहनेछ। नयाँ अवसर मिल्नेछ भने काम गरेर देखाउने खाले समय पनि रहेको छ। आफ्नो दायरालाई अझ फराकिलो बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज थोरै के विवादको सामना गर्नु परे तापनि नयाँ स्थान मान प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नुहोला। तपाई गृहिणी व्यक्तिहरूका लागि आजको दिनमा स्वास्थ्यको र खानपानको विचार गर्नुभयो भने अन्य पक्ष भने राम्रो छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। तपाई कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 15 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च सुख भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। विशेष गरेर तपाईको टेक्निकले तपाईको आयदरमा समेत बढोत्तरी गराउनेछ। आज अध्ययन अध्यापन क्षेत्रमा लाग्ने तपाई विद्यार्थी वर्गहरूका लागि समेत विशेष उत्कृष्ट दिन मान्नु पर्दछ। छोटो अवधिमा नै नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ भने सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ भने नयाँ प्रकारको भोजनको आनन्द लिन पाइने खाले आजको दिन समेत रहेको छ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्ने खाले आजको दिन पनि रहेको छ। जे होस् तपाईले आज सिकेका कुराहरू चिरस्थायी रहनेछन्। त्यसले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिनेछन् भने मांगलिक कृत्यमा समेत सरिक हुन पाइनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्ने खाले आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। थोरै प्रयास गर्दाखेरिमा पनि लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावका बावजुद पनि नयाँ जिम्मेवारी लिएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहेको छ। त्यस कारणले नयाँ अवसर प्राप्त भयो भने ग्रहण गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ अनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो आजबाट अन्त्य हुनेछ। सम्बन्ध अझ घनिष्ठ बन्ने खाले संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा क्रमशः स्वास्थ्यमा सुधारको संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ नयाँ विचार आउनेछ। आफ्नो कार्यक्षेत्रमा नयाँ नयाँ परिवर्तन गर्दै धेरै व्यक्तिलाई तपाईले खुसी बनाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ।
तपाईले चालेका कदममा अग्रज व्यक्ति मान्यजनको समेत साथ समर्थन मिल्ने संकेत देखिन्छ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ। पारिवारिक सद्भाव कायम रहने, मिष्टान्न भोजन अनि सामाजिक काम कार्यमा समेत निस्कन पाइनेछ। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ भावमा आजको दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले चतुर्थे कलहागम रोग भन्ने फल मिल्नेछ। स्वास्थ्यमा केही कमजोरीको अनुभूति हुनेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। आजको दिनमा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लहै लहै उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश नगर्नुहोला। तपाईले आज पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिने, स्वास्थ्य कमजोरीका कारणले गर्नाले गर्दै गरेका काम कार्यहरू पनि छान्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। त्यसतर्फ पनि विचार पुर्याउनुहोला। अनि आज तपाईले हचुवाको भरमा निर्णय गर्दा, लगानी गर्दा त्यसले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, दुःख बेहोर्नु पर्ने भएको हुनाले आज ठूलो निर्णयहरू नलिनुहोला। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्ने छ भने पनि तपाईले आज मातृशक्तिको सरसल्लाह लिएर, साथ सहयोग लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ संकेत भने देखिन सक्दछ। त्यस्तै गरी कामको सिलसिलामा तपाई विदेश हुनुहुन्छ, घरभन्दा टाढा हुने व्यक्तिहरूका लागि भने आज नयाँ जिम्मेवारी प्राप्त हुने, काम गर्ने माहौल मिल्ने, रोकिएको धन रकम प्राप्त हुने जस्ता शुभ संकेतहरू पनि देखिन्छन्। तर तपाईका लागि शारीरिक आलस्यता भने कायम रहन सक्दछ। जागरुक बन्नुहोला, पूर्व तयारी पूर्व टिपोट गर्नुहोला अनि अरू व्यक्तिको लही लहीमा नलाग्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या त्यति शुभ मानिँदैन। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादित कृत्यको नेतृत्व गर्नुपर्ने, आफ्ना आफन्तजनसँग नै केही मनमुटाव बन्ने जस्ता अशुभ पक्षहरू देखिन्छन्। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरू आज अग्रसर भएर नयाँ काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानी र नवीन सम्झौताका लागि भने दिन अलि कमजोर रहेको छ। हतारिएर ठूलो लगानी नगर्नु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना कुराहरूमा पनि केही मनमुटाव बन्ने, विवाद बन्ने हो कि भन्ने सम्भावना छ। सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। अनि प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही उतार चढाव आउन सक्दछ। तपाई आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईको दुःखको आर्जन अरू व्यक्तिले लिन सक्दछन्। त्यसकारणले आज हतारिएर ठूला ठूला काम कार्यहरू नगरिकन पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै जोड दिनु, व्यस्त रहने गर्न उपयुक्त हुन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप क्षमता अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने संकेत छ। त्यसकारणले हतारिएर ठूला ठूला काम कार्यहरूमा हात नहाल्नु नै उपयुक्त हुन्छ।
तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या अलि झमेलायुक्त बन्न सक्दछ। अग्रसर भएर अरू नयाँ काम कार्यको जिम्मेवारी आफूले नलिनु नै उपयुक्त हुन्छ। तपाई वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गौरी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाई धनु राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। आत्मबल, आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। काम गरेर देखाउने खाले आजको दिन रहेको छ। पुराना मित्रजनसँग भेटघाट हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस्तै गरी आज गरेका काम कार्यहरूबाट तपाईका तारिफ गर्ने व्यक्तिहरू, प्रशंसकहरू बढेर जाने संकेत समेत देखिन्छ। मांगलिक कृत्यमा सरिक हुने अवसर मिल्नेछ। वाहन सुख पाइनेछ। त्यस्तै गरी तपाईलाई आज सहोदरका व्यक्तिहरूकै साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी हात लाग्ने खाले समय पनि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा उत्तिकै रूपमा उन्नति प्रगतिको सम्भावना आजको दिनमा देखिएको छ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ, जोस जाँगर बढेर जानेछ, जसका कारणले गर्नाले तपाईका धेरै समर्थकहरू खुसी हुनेछन्, साथ सहयोग दिन आउन बाध्य हुनेछन्, काम गर्ने माहौल बन्नेछ। धनुराशि हुने जनहरू, कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा तपाईका लागि आजको दिनचर्या अत्यन्तै शुभकारक दिन मान्न सकिन्छ। आज सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुनेछ भने दीर्घकालीन रूपमा फाइदा हुने खाले कुराहरू पनि सिक्न पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्र राम्रो रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। लिएका जिम्मेवारीहरूलाई ग्रहण गर्दै अगाडि बढ्नुहोला, सँगसँगै त्यसलाई पूरा गर्न पनि सकिनेछ। पाएका मौकामा पछि नहट्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको दिन अत्यन्तै लाभकारी मान्न सकिन्छ। आकस्मिक लाभ हुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। परिवारजनसँग बसेर आनन्दको अनुभूति लिन पाउनुहुनेछ, मिष्टान्न भोजन प्राप्त गर्न पाउनुहुनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटता र घनिष्ठताको योग आजको दिनमा देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभ रहेको छ। त्यस्तै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ मान्नु पर्दछ। काम गर्ने माहौल बन्नेछ। आफ्नो दायरालाई अझ बढाएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक रहेको छ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन उमङ्गवर्धक रहेको छ। आफ्ना इच्छा मनोकामनाहरू पूरा हुनेछन्। गरेका काम कार्यहरूबाट जस प्राप्त हुनेछ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का रातो वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शंकर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकर्न, मकर राशि।
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भाव दोस्रो राशिमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल तपाईलाई मिल्नेछ, सुख भन्ने फल मिल्नेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यवसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कने अवसर तपाईलाई जुट्नेछ। वाक अर्थात् बोलीको भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढंगले पूर्ण गर्न सक्नुहुनेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने तपाईले पहिला गर्नुभएको दुःख परिश्रमको आज आर्जन लिने खाले समय पनि रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। धार्मिक क्रियाकलाप, सामाजिक क्रियाकलापमा समय व्यतीत गर्न पाउँदा मन आनन्दित हुनेछ भने प्रशंसकहरू समेत बढेर जानेछन्। सामाजिक उत्तरदायित्व बढ्नेछ। नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। कुल कुटुम्ब त्यस्तै गरी चेलीबेटीको सहयोगबाट थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईले आज यो द्वितीय भावको चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र काम साँच्ने बानीको विकास हुन्छ कि भन्ने सम्भावना छ, त्यसलाई त्याग्नुहोला, अलि जागरुक बन्नुहोला। यो नयाँ नयाँ मौका र नयाँ नयाँ अवसर धेरै तपाईलाई आज मिल्ने भएको हुनाले यो अवधिमा काम साँचेर अल्छी गरेर नबसिकन पाएको मौकालाई ग्रहण गर्नु, आफ्ना आफन्तजनसँग घनिष्ठता स्थापित गर्नु अत्यन्तै शुभ मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर बन्न सक्दछ। द्वितीय भावको चन्द्रमा ग्रह छ, अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जान सक्दछ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ अवसर प्राप्त हुन्छ, तर झन्झटिला क्रियाकलापको नेतृत्व गर्ने तपाईलाई अवसर त्यो खाले मिल्न सक्दछ, बाध्यता रहन सक्दछ। विशेष गरेर तपाईले आज सकेसम्म नयाँ जिम्मेवारी भन्दा पनि लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीका दृष्टिले र आय आर्जनका दृष्टिले समेत आजको दिन शुभ रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ। व्यवसाय फस्टाउने भएको हुनाले आज नवीन लगानीको अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता अथवा मनमुटाव हुने संकेत देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साना साना कुराहरूमा केही मनमुटाव त बन्न सक्दछ, तर त्यो दीर्घकालीन लामो समयसँग रहँदैन। आजको दिन सामान्य उतार चढावका बावजुद बित्ने देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले शारीरिक आलस्यता र अल्छीपना हावी हुन सक्दछ, त्यसलाई भने त्याग्न आवश्यक देखिन्छ। जागरुक बन्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन लगानी, नवीन सम्झौता आजको दिनमा उपयुक्त देखिन्छ। पछि गर्छु भनेर साँचेर नराख्नुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। थोरै आलोचना भए तापनि तपाईले त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईको नयाँ कदम चाल्न उपयुक्त हुन्छ। सँगसँगै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ। धार्मिक र सामाजिक काम कार्यमा मन खोलेर लाउन पाउनुहुनेछ। तपाई मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेर देव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात, पुष्टि, अन्न लाभ भन्ने जस्ता शुभ फल मिल्नेछ। लामो समयदेखि गरेको दुःख संघर्षको आर्जन लिने खाले आजको दिन रहेको छ। अघिल्ला दिनहरूमा देखिएका विवादित कृत्यहरू अन्त्य हुनेछन् भने नयाँ नयाँ काम कार्यको जिम्मेवारी र अवसर तपाईलाई आज प्राप्त हुनेछ। विशिष्ट जनसँग सहकार्य गर्न पाइने संकेत समेत देखिन्छ। ठूला व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले गर्नाले आफ्ना कमजोरी पक्षहरूमा समेत सहायता प्राप्त हुनेछ। विपरीत लिङ्गीको सहयोगबाट गरेको काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। ती व्यक्तिहरूको साथ सहयोग आजको दिनमा मिल्ने संकेत समेत देखिन्छ। हाकिम वर्ग, नेतृत्व वर्ग, मान्यजनको साथ सहयोग पाइनेछ। ती व्यक्तिहरूको विश्वासको पात्र तपाई आज बन्न सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने अवसर तपाईलाई जुट्ने संकेत समेत देखिन्छ। त्यस्तै गरी श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। तपाईको दूरदर्शी सोचाइ आजको दिनमा रहने संकेत समेत देखिन्छ। जे होस्, कुम्भ राशि हुने जनहरू, तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रह छ। यो बेलामा धेरै व्यक्तिको विश्वासको पात्र, हाइहाइको पात्र बन्न सकिन सक्दछ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। सामान्य काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोला। पूर्व योजना, पूर्व तयारी गरेर कार्यक्षेत्रमा निस्कनु अत्यन्तै शुभ मानिन्छ भने रोकिएर रहेका वित्तीय काम कारोबारलाई समेत प्रयास पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ रहने संकेत देखिन्छ। छोटो समयमा नै नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न पनि सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू, धेरै व्यक्तिको विश्वास र इमान्दारिताको पात्र तपाई बन्न सक्नुहुनेछ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी तपाईलाई मिल्नेछ अनि गरेका काम कार्यहरूबाट सन्तुष्टि र तपाईलाई जस समेत मिल्ने भएको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको दिनचर्या विशेष शुभकारक मान्न सकिन्छ। तपाईलाई कुनै पनि नवीन लगानी र सम्झौताको अवसर आजको दिनमा मिल्यो भने साँचेर नराख्नुहोला, अगाडि बढ्नु राम्रो हुन्छ। त्यसै गरी तपाईको पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ बन्नेछ। प्रेमी जोडी भएर अथवा पति पत्नी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो आज सफल बन्ने संकेत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईका लागि आजको दिन शुभ रहेको छ। त्यस्तै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। काम गर्ने माहौल बन्नेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। नेतृत्व वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आफ्नो वर्चस्व स्थापित गर्न पाउँदा हर्ष बन्ने खाले आजको दिन रहेको छ। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हल्का रातो वा सेतो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस, मीन राशि।
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने संकेत छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। बिना तयारी कार्यमा निस्कँदा अन्यलता हुनेछ। त्यस्तै गरी जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने संकेत छ। इमानदारीपूर्वक अगाडि बढ्नुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा तपाईलाई नकारात्मक क्रियाकलापमा पो संलग्न बनाउँछन् कि भन्ने संकेत पनि देखिन्छ। त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ, धैर्यता आवश्यक देखिन्छ। यो खर्च भावको चन्द्रमा ग्रह भएको बेलामा अरूको बुद्धिमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ। त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। सँगसँगै तपाईले आफ्नो स्वास्थ्य अनि बोलीमा विशेष गरेर मान्यजनसँग सामान्य कुरामा पनि बोलीमा विवाद पर्न सक्दछ। बोलीकै कारणले गर्नाले बोलीमा नियन्त्रण गर्न अनि आफू लचिलो बन्न आवश्यक देखिन्छ। मीन राशि हुनेजनहरू, तपाईले आजको दिनमा हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसतर्फ समेत ध्यान दिनुहोला। तर तपाईले वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरूलाई प्रयत्न गरिरहनु भएको छ भने त्यो बन्न सक्दछ। कामको सिलसिलामा देश बाहिर हुनुहुन्छ भने तपाईका लागि भने आय आर्जन बढ्ने खाले आजको दिन मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर बन्न सक्दछ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई समय छुट्याउनुहोला अनि अगाडि बढ्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटिला काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने अनि बेबारिसे बनेका काम कार्यहरूलाई सम्हाल्नु पर्ने भएको हुनाले वाक्क दिक्क लाग्न सक्दछ। आज सकेसम्म नयाँ काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। त्योभन्दा हाकिम वर्ग, नेतृत्व वर्गलाई खुसी तुल्याउनुहोला। पुराना लिएका र अपुरा रहेका काम कार्यमा नै समय व्यतीत गर्नु तपाईको लागि उपयुक्त बन्न सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानी र सम्झौताका दृष्टिले भने आजको दिन थोरै कमजोर रहेको छ। हतार गरेर ठूलो लगानी नगर्नुहोला। काम चलाउ लगानीबाट नै आज अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि केही मनमुटाव बढ्न सक्दछ। सम्बन्धलाई घनिष्ठ बनाउन तपाई आफूले लचिलो बन्नुहोला। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउँछ कि भन्ने सम्भावना छ। तपाई आफूले बोलीमा मिठासपन ल्याउनुहोला र सजग संयम रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईका लागि आजको दिनचर्या थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या थोरै कमजोर रहेको हुनाले हतार गरेर नयाँ कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अरूको लैलै उक्साटमा लागेर नयाँ कदम चाल्दा क्षणिक भरमा नै आलोचनाको पात्र अथवा विवादित पात्र, अब अनावश्यक खर्च चितिजहरू हुन सक्दछन्। नयाँ कदम नचाल्नु उपयुक्त हुन्छ। र त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोला, अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोला। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तोता गंगासागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।